यतिखेर हाम्रो बीचमा नेकपाका प्रभावशाली नेता जगन्नाथ खतिवडा हुनुहुन्छ। जगन्नाथ खतिवडाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
होइन, देश त अब रफ्तारमा गयो होइन। बालेन सरकारले चाहिँ जुन ढङ्गले आफ्नो स्पिड चलाइरहेको छ, यो स्पिड स्वाभाविक छ कि अलिकति अस्वाभाविक लाग्दैछ यहाँलाई?
अहिले त पर्खने हेर्ने मात्रै छ। केही कामहरू सकारात्मक नै देखिएका छन्, केही कुराहरू अलिकता प्रतिशोधी पनि देखिएका छन्। अब तुलनात्मक रूपमा सरकारलाई 100 दिनसम्म हामीले बोल्नुपर्ने कुरा धेरै छैन। उसलाई पनि काम गर्ने, योजना बनाउने, आफ्ना नीतिहरू लागू गर्ने मौका दिनुपर्छ। समय आएपछि अरू कुराको प्रतिक्रिया गरौँला।
मर्निङ होइन, अहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ जुन किसिमको एक्टिभिटिज छन् त्यो चाहिँ morning show of the day भन्ने जस्तै भइरहेछ होइन?
त्यो त जहिले पनि त्यस्तै हुन्छ। प्रत्येकले गरेको क्रियाकलाप गतिविधिले मर्निङ सो the day नै हुन्छ। तर अब सुरुमा गरिएको चिज केपी ओलीलाई, रमेश लेखकलाई गरिएको गिरफ्तारी, यो चाहिँ बिल्कुल प्रतिशोधी थियो।
हो,
यो कानुनभन्दा बाहिरको कुरा थियो।
कसरी प्रतिशोधी हुन्छ? कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गरेको होइन।
यो प्रतिवेदन कार्यान्वयन गर्न उनीहरूलाई त्यसको कुनै अधिकार पनि छैन। अहिले तपाईँ हेर्नुभयो भने अहिलेसम्म सरकारले प्रतिवेदनलाई संसदको पिजिन होलमा राखेर अथवा सरकारले यो मेरो प्रतिवेदन हो म कार्यान्वयन गर्छु भनेर त्यसको प्रक्रियामा लगेको पनि छैन। त्यसकारण त्यो पूर्वाग्रहभन्दा माथि केही पनि थिएन। त्यो पब्लिक सेन्टिमेन्ट जसले जेनजी विद्रोह दबायो भन्ने जसको नाममा आरोप लगाइएको थियो, त्यो आरोप लगाइएको कुरालाई सेन्टिमेन्टमा बनाउनको निम्ति गरिएको काम मात्रै हो। त्यो अदालतले पनि त्यसलाई त स्वीकार गरेन।
यसको मतलब गृहमन्त्री सुदन गुरुङले खल्तीबाट पक्राउ पूर्ति जारी गराएर उहाँहरूलाई थुन्नुभयो होइन?
हो, त्यो जबरजस्ती दबावमा दिइएको पक्राउ पुर्जी थियो भन्ने पनि थाहा छँदैछ र सुदनले गरेका कतिपय कुराहरू त्यस्तै प्रकारका पनि देखिएका छन्। अब भ्रष्टाचारका विरुद्धमा कोसिस के गरिएको छ, त्यो कोसिसलाई अहिले नराम्रो भन्न मिल्ने ठाउँ छैन, किनकि त्यसमा अदालत पक्राउ पुर्जी लिँदा अदालत पनि संलग्न छ। न्यायालयले विवेक पुर्याएरै पक्राउ पुर्जी जारी गर्न लगायो होला भन्ने कुरा पनि हामीले अनुमान गर्नुपर्छ। त्यसकारण सुशासनको लागि गरिएका अन्य कुराहरू त्यसको लागि राम्रो गरोस्, शुभकामना पनि छ। तर राजनीतिक प्रतिशोधको दृष्टिकोणबाट गरिएका क्रियाकलापहरू गलतै हुन्छन् जहिले पनि।
अब आजको दिनमा चाहिँ जुन ढङ्गले सरकारले आफ्ना शासकीय स्वरूपका 100 कामहरू भनेर होइन सार्वजनिक गरेको छ, अब सम्पत्ति शुद्धिकरणको मुद्दालाई पनि व्यापक रूपमा अगाडि बढाउने भनिएको छ। पूर्व प्रधानमन्त्रीहरू त्यसमा लाइनमै हुनुहुन्छ होइन, तपाईँकै पार्टीका संयोजकदेखि लिएर अन्य सहसंयोजक नेताहरूदेखि लिएर धेरै नेताहरू चाहिँ सम्पत्ति शुद्धिकरणमा पर्ने सम्भावना बलियो भएर गएको छ। यो सुरुवात चाहिँ राम्रो सुरुवात हो होइन? सम्पत्ति शुद्धिकरणमा अनाधिकृत रूपमा देखिएका सम्पत्तिहरू जफत गरेर राष्ट्रका नाममा ल्याउनुपर्छ होइन?
यो सम्पत्ति शुद्धिकरणको लागि काम गर्नु राम्रो कुरा हो, तर जहिले सरकारले जोड्छ कि मिडियाले जोड्छ मलाई थाहा छैन। कुरा घुमाई घुमाई पूर्व प्रधानमन्त्रीहरू भनेर मात्रै जोड्छ, त्यहीँभित्र एउटा पूर्वाग्रह छ। पूर्व प्रधानमन्त्री होइन, सम्पत्ति शुद्धिकरण त देशका धेरै मानिसहरूको गर्नुपर्ने छ, शुद्धिकरणको लागि खोजी गर्नुपर्ने छ। सरकारले यसमा आफ्नो व्हाइट पेपर, आफ्नो श्वेत पत्र उसले जारी गर्नुपर्छ। के हो यो? प्रधानमन्त्रीहरू मात्रैको मात्रै सम्पत्ति छानबिन गर्ने हो?
होइन, 10,000 भन्दा बढीको छानबिन हुँदैछ क्या?
कसको छानबिन गर्ने हो? त्यसो भएदेखि किन तपाईँले सोधेको प्रश्नमा म सोध्छु, पूर्व प्रधानमन्त्रीको छानबिन गर्ने यो प्रश्न तपाईँले किन सोध्नु?
महत्त्वपूर्ण ठाउँमा त उहाँहरू आउनुहुन्छ नि त, किनभने सत्ताको बागडोर सम्हाल्नु भएको छ उहाँहरूले, अप्रत्याशित रूपमा चाहिँ उहाँहरूको सम्पत्ति बढिया छ।
बागडोर सम्हाल्नु एउटा कुरा छ, तपाईँको बोलीमा पनि त केही न केही स्पष्टता आउनुपर्छ नि। सम्पत्ति जसले अपचलन गरेका छन्, जसले चाहिँ गलत ढङ्गले कमाएका छन्, तिनलाई गर्ने हो नि। पूर्व प्रधानमन्त्री भन्ने बित्तिकै पूर्व प्रधानमन्त्रीले चाहिँ अपचलनै गरेको छ भन्ने भाष्य निर्माण गर्न तपाईँ मिडियाले चाहिँ लाग्नुपर्छ र नगरे पनि त हुनसक्छ नि।
होइन, हामीले भाष्य निर्माण गरेका छैनौँ। हिजोको उहाँहरूको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि त निकै ठुलो परिवर्तन छ क्या। जनताहरूको खस्किँदैछ, उहाँहरूको चाहिँ माथि जाँदैछ नि त।
कसको माथि जाँदैछ भन्ने कुरा हेर्नु सबैको एक एक गरी। तपाईँले चाहिँ यसै बाहिरबाट आँखाले हेरेर माथि जाने र तल जाने अहिले छुट्याउन सक्नुहुन्न। पूर्व प्रधानमन्त्रीहरू धेरैजना छन् र धेरैजनाको सबैको परिस्थिति हेर्न सकिन्छ। तर म यसो भन्दैमा
पक्राउ पूर्जी जारी भइसकेको छ धेरै प्रधानमन्त्रीहरूलाई होइन? पक्राउ पूर्जी पनि त जारी भएको छ नि त।
म तपाईँलाई मुद्रा निर्मलीकरणको केस कसैलाई चल्दैन, पूर्व प्रधानमन्त्रीलाई चल्दैन भन्न खोजिरहेको होइन। मेरो भनाइ यति हो कि सरकार के गर्दैछ, कहाँ कहाँ खोज्दैछ, व्यापारीहरूमा मुद्रा निर्मलीकरणमा के के खोज्दैछ, अब पत्रकारमा कसलाई खोज्दैछ, प्रहरीमा कसलाई खोज्दैछ, सेनामा कसलाई खोज्दैछ, न्यायालयमा कसलाई खोज्दैछ। त्यसैले खोज्ने ठाउँहरू यति धेरै छन्। उसले गरेका कामहरू त अहिले हामीले हेर्ने हो, सुरुवात मात्रै गरेका छ नि, सुरुवात मात्रै गरेका छ, अहिले पर्खेर हेर्ने हो। तर म त्यति धेरै विश्वस्त छैन। खोजोस् त एकचोटि न्यायालयमा कस्तो हुँदो रहेछ।
तपाईँ विश्वस्त हुनुहुन्न? अब सम्पत्ति छानबिन हुन्छ, सम्पत्ति शुद्धिकरणमा होइन सबैलाई तानिन्छ, अराजकता हट्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्न?
यो 2 महिना 4 महिना त यस्तो कुरा चलि नै रहन्छ। नयाँ नयाँ सरकार छ, जोस जाँगर छ, चलि नै रहन्छ। राम्रो होस्, यसको लागि म शुभकामना दिन चाहन्छु। म त्यसको विरुद्धमा पनि छैन कहिले पनि। भ्रष्टाचारका विरुद्धमा नै यो मुलुकमा नेपाली जनताहरू धेरै नलागेर राज्यले धेरै काम गर्न नसकेरै मुलुक बढी बिग्रेको छ भन्ने पनि थाहा छ। तर यो सबै सेक्टरलाई समेटेर उसले काम गर्ने हिम्मत देखाउनुपर्छ। राजनीतिक दलका नेता र कार्यकर्ताहरू मात्रै अपराधी हुन्, तिनीहरू पुराना अथवा चाहिँ पहिलेका स्थापित राजनीतिक दलहरू मात्रै यसका लागि दोषी छन् भन्ने प्रकारले जुन भाष्य निर्माण गरिँदैछ यो चाहिँ बिल्कुल षड्यन्त्रको एउटा अङ्ग बन्न पुग्छ। उनीहरूले यो कुरा बुझ्नुपर्छ।
होइन, रासपाले त हिजो 2 साता नपुग्दै एउटा मन्त्रीलाई बर्खास्त नै गर्यो नि त, श्रम मन्त्रीलाई होइन, बिचौलियाहरूको साँठगाँठ सङ्गत भएको देखेर होइन फिर्ता बोलाउने निर्णय गर्यो भन्दा यो त सुशासनको एउटा सुरुवात त हो नि त होइन?
होइन, सुरुवात गर्यो, पहल कदमी गर्यो, यसको लागि नाइ होइन कसैले भनेको पनि छैन होला जस्तो लाग्छ। म पनि भन्दिनँ, राम्रो गरोस्। तर राजनीतिक दलका नेता कार्यकर्ता मात्रै भ्रष्ट हुन् भन्ने ढङ्गले जुन भाष्य निर्माण गर्न खोजिँदैछ नि, समाजमा यति धेरै भ्रष्टाचार व्याप्त छ, रुटमा तल ग्राउन्डमा भ्रष्टाचार पुगेको बेलामा त्यो ग्राउन्डदेखि खोज्ने ठाउँको काम सुरु गर्नुपर्छ। र यो मनी लाउन्ड्रिङको केसमा त तपाईँलाई सरकारी क्षेत्रमा भन्दा निजी क्षेत्रमा सबभन्दा बढी मनी लाउन्ड्रिङ हुन्छ भन्ने उसले कतिको कुरा बुझाएको छ सरकारले। मनी लाउन्ड्रिङको क्षेत्रमा विभिन्न क्षेत्रमा, यहाँ त तपाईँ न्यायालयदेखि मानव अधिकारसम्म, अब एनजिओ आइएनजिओदेखि लिएर अब विभिन्न यस्ता अनेकौँ संस्थाहरूमा खोज्नुपर्ने ठाउँमा राजनीतिक दलमा मात्रै खोजेको जुन प्रचार गरिँदैछ यो चाहिँ झुटो प्रचार हो र यसले ठिक बाटोमा पुर्याउँदैन।
होइन, तपाईँलाई थाहा छ नि त, पूर्व सभामुख महराका बाबु छोरासहित 28 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ सुन तस्करी प्रकरणमा होइन? एक एक गरेर त छानबिनको दायरामा त आउँदैछन् नि त सबै।
यो ट्रेडिसनल क्वेसन धेरै गर्नुभयो। यो भयो हुन्छ, भइरहनुपर्छ। राजनीतिक दलका नेता कार्यकर्ता पनि त्यसबाट अलग हुन हुँदैन, छुट्न हुँदैन। भ्रष्टाचारको मुद्दामा परेका छन् भने त पूर्वाग्रह होइन, प्रमाणका आधारमा कारवाही गर्ने कुरामा सधैँभरि साथ सहयोग रहन्छ। तर पूर्वाग्रहको आधारमा राजनीतिक दलको तेजोवध गर्छु मात्रै भन्ने कोसिसबाट गरिएका प्रयासहरू चाहिँ सधैँभरि अस्वीकार्य रहन्छन्। अर्कोतिर सरकारले गरेको काम, ट्रेड युनियन बन्द गर्छु भन्छ, विद्यार्थी सङ्गठन बन्द गर्छु भन्छ, त्यो काममा लागे भन्छ, उसका कतिपय कुराहरू यस्ता देखिन्छन् कि उसले ठेक्न धान्न सक्दैन कि समाजको मनोविज्ञान, परिस्थिति यी सबैलाई हेर्दा धान्न सक्दैन कि भन्ने पनि देखिन्छ। कतिपय गलत नियतले गर्दैछ कि भन्ने आशंका पनि छ। काम गर्दै जाओस्, बाँकी 100 दिनसम्म उसलाई काम गर्ने देखाउने अवसर छ। त्यो बेलासम्म हामी एकदमै सूक्ष्म विश्लेषण गरेर बसिरहन्छौँ।
होइन, तपाईँलाई थाहा छ यो ट्रेड युनियनहरू खारेज गर्नेदेखि लिएर चाहिँ विद्यार्थी सङ्गठनहरूकोमा पनि रिफर्म गर्नेदेखि लिएर अब चाहिँ तन्दुरुस्त सुशासनयुक्त सेवाहरू होइन शासकीय स्वरूपलाई बनाउनुपर्छ भनेर जुन ढङ्गले अगाडि बढेको छ सरकार चाहिँ, अब ट्रेड युनियन खारेज गर्ने कुरा राम्रो हो कि नराम्रो अहिलेको अवस्थामा?
होइन, त्यो राम्रो होइन, त्यो राम्रो होइन।
कसरी राम्रो होइन?
विद्यार्थी सङ्गठन पनि खारेज गर्ने कुरा राम्रो होइन। उनीहरूलाई ठिक ढङ्गले व्यवस्थापन गर्ने कुरा राम्रो हो। कसैको आवाजलाई दबाएर त्यसलाई कहीँ कतै राम्रो हुँदैन। यो आवाज दबाउने काम हो, यो समाजमा उठ्ने विभिन्न स्वरहरूलाई कमजोर बनाउने काम हो, उनीहरूको भावनालाई राज्य सत्तासँग जोडिन नदिने काम हो। त्यसकारण त्यसो गर्न हुँदैन। उनीहरूलाई व्यवस्थित कसरी चलाउन सकिन्छ, नियम र मर्यादामा कसरी हिँडाउन सकिन्छ, उनीहरूले गरेका गलत क्रियाकलापलाई कन्ट्रोल गर्नका निम्ति त्यहीँभित्रबाट सुधारका उपायहरू के खोज्न सकिन्छ भन्ने सोच्नुपर्छ। ट्रेड युनियनलाई बन्द गर्ने बित्तिकै तल्लो वर्गको आवाजको, श्रमजीवी वर्गको आवाज कमजोर बन्दै जान्छ।
होइन, अब ट्रेड युनियनका नाममा चाहिँ होइन कतिपय कर्मचारीहरू काठमाडौँ छोड्नै नमान्ने होइन, तपाईँलाई राम्रोसँग थाहा छ। विद्यार्थी सङ्गठनहरूभित्र पनि त होइन तालाबन्दीदेखि लिएर होइन क्याम्पसमा पढाइ नहुनेदेखि लिएर अप्ठ्यारा परिस्थितिहरू त हिजो त यो देशले होइन स्वीकार्दै आयो नि त, त्यो चाहिँ झेल्दै आयो। त्यो कारणले गर्दाखेरि
तालाबन्दी ट्रेड युनियनले गरे होइन, तालाबन्दी समस्याले गरेको, समस्या समाधान गर्ने उपाय खोज्दै जाँदा दबाब दिनुपर्ने परिस्थितिले निर्माण गरेको, हाम्रो संस्कृतिले निर्माण गरेको,
तानातान हुने, रस्साकस्सी हुने होइन, स्वार्थ बाजिने कामहरू त भयो नि त हिजो।
अराजकताको संस्कृतिले निर्माण गरेको। के अहिलेका सरकार सञ्चालन गर्नेहरू कम अराजक छन्? यिनीहरूले गरेको व्यवहार, यिनीहरूको तरिका, उनीहरूका नेता कार्यकर्ता, यी सबै कुरा कम कम अराजकतामा केन्द्रित छन् कि हामीले देखेका छैनौँ?
अराजकतातिर गएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, दुईटै नजिकको सरकार।
हो, भयङ्कर सबैभन्दा ठुलो अराजक। यो चुनावभन्दा अगाडि उसको अराजकता त यो कति हजार प्रतिशतमा अराजकता थियो होला। अब चुनाव पछाडि सत्ता सञ्चालन गर्दै जाँदा अहिले देख्ने बेला भइसकेको छैन। भर्खर सरकार बन्या त 12-15 दिन भएको छ, उसका सबै कुराहरू देख्न त बाँकी नै छ, पर्खनुपर्छ। तर अराजकताको नेपालको सबैभन्दा ठुलो नमुना नै राष्ट्रिय स्वतन्त्र पार्टी थियो पहिला। अब पनि त्यो हेर्दै जाउँ न, तपाईँ संसदमा पनि देख्नुहुनेछ, पर्खिने धेरै समय छ, 100 दिन त कम्तीमा हेरौँ राम्ररी।
भूराजनीतिक अवस्था कस्तो छ अहिले नेपालको? सही ट्र्याकमा छ?
यो भयङ्कर अन्तर्विरोधी तपाईँ हेर्नुहोस्, त्यही हाम्रो स्वर्णिम वाग्लेजी अस्ति केही समय अगाडि संसदमा बोल्दै हुनुहुन्थ्यो नेपालमा ऋणको भार साह्रै धेरै भयो भनेर। बिआरआई प्रोजेक्टमा सिग्नेचर गर्ने बेलामा सम्झौता हुन्छ कि हुँदैन भन्दा उहाँ भयङ्कर ठुलो विरुद्धमा हुनुहुन्थ्यो। अहिले उहाँ प्रधान के अरे अर्थमन्त्री भएको केही दिनभित्रैमा उहाँले भयङ्कर ठुलो कति कतिले 18 करोड डलर ऋण उहाँले सजिलै स्वीकार गर्ने निर्णय गर्नुभयो।
हो।
उहाँहरूको विरोधाभास के के छ, कुन कुन कुरामा छ, उहाँले गरेको कामले जियो पोलिटिकल कस्तो क्रक्सहरू, कस्ता खालका जटिलताहरू निर्माण गर्छन्, यो त पछि हेर्न बाँकी नै छ। तर पनि आफैले बोलेका कुरा तिनै सुदन गुरुङजी आज पनि टाटा र टुटु गर्दै हुनुहुन्छ त। उहाँले गृह मन्त्रालयलाई के भन्नुभएको थियो, सरकारलाई के भन्नुभएको थियो, मन्त्री हुन्छु भन्नुभएको थियो, हुन्न भन्नुभएको थियो। त्यस कारण उहाँहरूको कुरा हेर्न समय बाँकी नै छ। केही समयमा बोल्दै जाँदा गल्ती भयो भनेर कुनै कुरामा छुट दिएला, तर नीतिगत रूपमा चाहिँ त्यसमा छुट दिन सकिँदैन। त्यसकारण अब रास्वपालाई एउटा मात्रै मेरो छ भनाइ कि सफल होस् योजनामा, सुशासनको मामलामा सफलता हुँदा उसले जनताबाट राम्रो श्रेय नै पाउनेछ। तर उसले यसलाई बाटो बिगार्ने अथवा राजनीतिक दलहरूको विरुद्धमा प्रतिशोधमा लाने, राजनीतिक दलसँग नजिकै जोडिएका भातृ सङ्गठनको रूपमा रहेका सङ्गठनहरूलाई कमजोर बनाउने, ट्रेड युनियनको आवाजलाई बन्द गर्ने जस्ता काम गर्न थाल्यो भने ऊ आफै भड्खालोमा पर्नेछ र यसको सशक्त प्रतिवाद पनि हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपाका प्रभावशाली नेता जगन्नाथ खतिवडा। आदरणीय श्रोता, नेपाली बहसमा छोटो विश्राम छ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
सुरक्षित भविष्यको लागि जीवन बिमा गरौँ। जीवन बिमाका लागि राष्ट्रिय जीवन बिमा कम्पनी नै रोजौँ। न्यून बिमा शुल्कमा अधिक बोनस दर रहेको नेपाल सरकारको पूर्ण स्वामित्व प्राप्त एकमात्र जीवन बिमा कम्पनी। बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय जीवन बिमा कम्पनी साबिकको राष्ट्रिय।